अब बुबा आमा हुनेहरूले बुबाको मुख हेर्ने दिन के के गर्नुपर्छ भन्दा छोराछोरीको लागि वैकुण्ठ धाम भनेकै मातापिताको चरणमा हुन्छ। त्यसैले मातापिताको चरण स्पर्शले मात्रै पनि सम्पूर्ण तीर्थयात्राको फल प्राप्त हुन्छ भनिएको छ। भगवान श्री गणेशले मातापिताको परिक्रमा र चरण स्पर्शबाट नै प्रथम पूजित हुने वरदान पाएका थिए भनेर स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यसको अर्थ मातापिता नै सर्वेसर्वा हुन् भनेर पुष्टि गरिएको हो। मातापिताको सम्मान र सेवा सदैव गर्नुपर्छ, एक दिन मात्र गरेर हुने होइन। तथापि कुशेऔँसी सेवा गर्ने विशेष दिन हो। जस्तै भगवानलाई सदैव पूजिन्छ, तर कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि जस्ता विशेष पर्व वर्षमा एक दिन मात्रै मनाइन्छ। त्यसैले बुबाको मुख हेर्ने दिन विशेष सम्मान गर्दा पूर्व पितृले पनि आशीर्वाद दिन्छन्। बुबाको मुख हेर्ने दिन आमा पनि हुनुहुन्छ भने बुबालाई मात्रै होइन, आमालाई पनि सँगै राखेर पुज्नुपर्छ, किनकि हामी माता र पिताको संयुक्त अंश हौँ। त्यसैले यी दुईलाई छुट्याउनु हुँदैन। यस वर्ष सोमबारे औँसी पनि परेकोले बिहान सबेरै उठेर कसैसँग नबोली स्नान गर्दा हजारौं गौदान गरेको बराबरको पुण्यफल मिल्छ भनिएको छ। स्नानपछि आफ्नो नित्य कर्म सकेर मातापितालाई चोखो ठाउँमा राखेर एउटा थालीमा फूल, माला, मनपर्ने मिठाईहरू तथा उपहारहरू सँगै राखेर टीकासहित अर्पण गर्नुपर्छ र मातापिताको हातबाट टीका ग्रहण गर्नुपर्छ। टीका ग्रहण गरिसकेपछि छोराले मातापिताको चरणमा शिर राखेर दण्डवत गर्नुपर्छ भने छोरीले शिर झुकाएर नमस्कार मात्रै गर्नुपर्छ, किनकि छोरीलाई शास्त्रले लक्ष्मीको रूप मानेको छ। त्यसैले छोरीले मातापिताको पाउ स्पर्श गर्नु हुँदैन भनिएको छ। तर कुनै कुनै समाजमा छोरीले पनि पाउमा ढोग्ने चलन रहेको छ। यस अवस्थामा परापूर्वकालदेखि आफ्नो समाजमा जे चलन तथा संस्कार चलिआएको छ त्यसै अनुसार गर्नु उत्तम हुन्छ। छोराछोरीले प्रणाम गर्दा मातापिताले शिरमा हात राखेर आशीर्वाद दिनुपर्छ। यति गरिसकेपछि सम्भव भए कुनै मन्दिर अथवा वृद्धाश्रममा गएर शुद्ध खानेकुरा वा मिठाई बाँड्नु, अझ सकिन्छ भने वस्त्रदान गर्नु अत्यन्तै पुण्य लाभ हुन्छ। बा आमाबाट बिछोडिएका वा परदेशमा हुनेहरूले अरू केही गर्न नसके पनि फोनबाटै भए पनि प्रणाम गरेर सुस्वास्थ्यको कामना गर्नुपर्छ। समयअनुसार आधुनिक प्रविधिको उपयोग गर्दै सामाजिक सञ्जालबाटै तस्बिरमा सुस्वास्थ्यको कामनाका सन्देश प्रेषित गर्न सकिन्छ। अरूको भावनालाई बुझ्न नसक्नेहरूले सामाजिक सञ्जालमा फोटो राख्नुलाई एक दिनको नाटक भन्दै काल्पनिक कथा बनाएर आलोचना गर्ने गरेको पनि पाइन्छ। बाआमाले पढ्न नजानेको, मोबाइल चलाउन नजानेको, फेसबुक भनेको थाहा नै नभएको भन्ने जस्ता कुतर्क गरेर खिल्ली उडाउने पनि हुन्छन्। तर यसो गर्दा आफूले गरेको सम्पूर्ण कर्म पनि निष्फल हुन्छ भन्ने कुराको हेक्का राख्नुपर्छ। आफूलाई मन लागे गर्ने, मन नलागे नगर्ने, मन परे अरूकोमा पनि शुभकामना दिने, नपरे वास्तै नगर्ने। सबैले आत्मसन्तुष्टिको लागि फोटो राखेका हुन्छन्, अरूको भावनाको उपहास गर्नु हुँदैन। आफ्नो बाआमा मात्रै घरमा भएको र फोटो पोस्ट गर्नेहरू सबैको बाआमा वृद्धाश्रममा भएको देख्ने नजर दोषी हुन सक्छ। अपवादमा कसैले त्यसो गर्यो भन्दैमा सबैलाई एउटै घानमा हालेर आफू मात्रै फरक देखाएर अरूको आलोचना गर्नु केवल अहङ्कार मात्रै हो। त्यसो त खोज्दै जाने हो भने आफ्नै सन्तानको हत्या गर्ने मातापिता पनि यो संसारमा नभेटिएका होइनन्। अब सबैलाई त्यस्तै देख्नु उचित हुन्छ होला त? कदापि हुँदैन। यदि छोराछोरीहरू बाआमालाई भेट्न वृद्धाश्रममै जान्छन् भने पनि बाआमा खुसी भएर आशीर्वाद दिन्छन्। अब तपाईँले आलोचना गर्नुको के अर्थ रह्यो त? सन्तानले गरेका सबै गल्ती बाआमाको लागि क्षम्य हुन्छ र त बाआमालाई महान हुन्छन् भनिन्छ नि। त्यसैले अरूको चियो चर्चो गर्नुभन्दा आफ्नै कर्ममा लिप्त हुनु बुद्धिमानी हुन्छ। कुशेऔँसी अर्थात् बुबाको मुख हेर्ने दिन के गर्ने भन्ने विषयको जानकारी पाउनु नै भयो। आफूले बुझेपछि अरूलाई पनि देखाउनु होला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। र यसपालि सोमबारे औँसी पनि परेकोले सोमबारे औँसीको महत्त्व तथा सोमबारे औँसीमा अधिक लाभ लिनको लागि के गर्ने भन्ने विषय लिएर अर्को भागमा उपस्थित हुनेछु। हेर्न, सुन्न र जान्नको लागि फलो गर्न सक्नुहुनेछ। धन्यवाद।